सुरक्षित कारोबार भन्ने चाहिँ विधेयक हामी कहाँ आयो। यो चाहिँ राष्ट्रिय सभामा चाहिँ यो छलफल भइकन पनि राष्ट्रिय सभाबाट पनि यो चाहिँ पारित भएर आएको विधेयक हो। र अहिले हामीले दुईजना विज्ञसँग यस सम्बन्धी छलफल गऱ्यौँ, विज्ञको सुझाव लियौँ। त्यसपछि हामीले यो अर्थ मन्त्रालय र कानुन मन्त्रालयका सचिवज्यूहरूसँग यसलाई चाहिँ मूल कानुनले नबाजिने गरी कसरी चाहिँ भन्ने उहाँहरूसँग फिडब्याक लियौँ। र त्यसपछि हामीले यो संशोधनकर्ता मान्यज्यूहरूसँग नि यसलाई लामो छलफल गरायौँ। त्यो संशोधनमाथि पनि अध्ययन गरेर हामी दफावार छलफलमा गयौँ र आज यो चाहिँ नि चौथो बैठक बस्दै गर्दा आज चाहिँ हामीले यसलाई सम्पूर्ण हिसाबले पास गऱ्यौँ। आज सुरक्षित कारोबार भन्नाले चाहिँ तपाईँको यसमा सानातिना भैँसी किन्नेदेखिका कुरादेखि लिएर कुखुरा किन्नेदेखिका पैसा लेनदेनका कुरा यसलाई सुरक्षित गर्नु पर्यो भन्ने कुरा आयो।